जनतामा जुन एउटा निराशा जस्तो केही देखिएको छ, अब त्यसलाई हटाउँदै जनतामा एउटा आशाको सञ्चार गराएर, जनतामा उत्साहको सञ्चार गराएर, सम्पूर्ण चाहिँ लोकतन्त्र प्रेमीहरूमा एउटा चाहिँ नयाँ जागृति ल्याएर यो देशमा अब उन्नतिको बाटोलाई समात्नुपर्छ। सुशासनबाट देशको उन्नति हुन्छ। सुशासन देशले खोजेको छ र बीपीलाई सम्झेर आज म सुशासनको कुरामा चाहिँ सबैको ध्यान आकर्षित गर्न चाहन्छु र नेपाललाई राजनीतिक स्थायित्व, नेपाललाई चाहिँ यो संविधानको स्थायित्व र अझ नेपाली जनताले पाएको अधिकारको रक्षा, यसमाथि खेलबाड कसैबाट हुन नपाओस्, यति कुराहरू भन्दै म फेरि पनि आदरणीय श्रद्धेय नेताहरूप्रति हार्दिक सम्मान व्यक्त गर्दछु। र यो चाहिँ बीपी सङ्ग्रहालयको निर्माणाधीन छ, यसको चाहिँ अब चाँडै राम्रोसँग यसले चाहिँ परिपूर्णता प्राप्त गरोस् र यसबाट एउटा चाहिँ देशको लागि बलिदान हुनेहरूको लागि एउटा शहीदों के चिताओं पर लगेंगे हर बरस मेले, वतन पे मरने वालों का यही बाँकी निशा होगा। देशको लागि मर्नेहरूको लागि चाहिँ नि यो एउटा सम्झना, चिरस्थायी सम्झनालाई यसलाई हामीले सुरक्षित गरेर राखौँ।